हेलो एभ्रिवान, नमस्ते समोटो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? I hope म ठिक छु। अनि आज चाहिँ फाइनली कुरो के भयो भनेदेखि चाहिँ ड्युटी सकेर रुममा आएर चाहिँ म चाहिँ अनि थोरै अलि रुवामर्की लागिरहेको छ, एक्सर्साइज गर्न जाउँ कि भनेर तम तयारमा चाहिँ मजा सजा लगाइयो होइन। म चाहिँ अब जुत्ता लगाएर टक्कसँगले एक राउन्ड हानेर आउने हो, पुरा कलकल पसिना निकालेर होइन। के छ तपाईँहरूको खबर? अनि के गर्दै हुनुहुन्छ? स्वस्थ व्यस्त आराम रहनु होला है। जुत्ता लगाइयो, ड्याङसँगले जाने हो होइन, यस्तो एक राउन्ड टुङ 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 हानेर आउने हो। ल साथीहरू, दौडिन भनेर बाहिर चाहिँ आइयो। खास यो ग्राउन्डमा दौडिने भनेर आएको। यो पुरै यति समय एक दुई चार राउन्ड हानेपछि त खलखल पसिना आउँछ नि भनेर आएको, खास प्लान बनाएर। यहाँ त यस्तै पानी पो पुरै पुटुटु पारिरहेको रहेछ त, पानी पो छिटिरहेको रहेछ। अब त के गर्ने त, प्लान अर्कै भयो त। अब चाहिँ म चाहिँ यो पुरै एक राउन्ड यस्तो हानेर आउँछु, यो ग्राउन्ड यस्तो एक राउन्ड हानेर आउने हो। बिहान यस्तो क्लियर हुन्छ वेदर होइन, बिहान यस्तो क्लियर थियो मौसम। अनि अब यो बेलुका भएपछि त तपाईँ हेर्न सक्नुहुन्छ कि यो पुरै के हो यस्तो, यो घाम त्यहाँ पुगेछ। अनि त्यो डाँडा हेर्नु त, त्यो डाँडा पुरै हिउँ परे जस्तो देखिरहेको छ क्या, त्यस्तो धुलो उडेको छ भने चाहिँ हावै लाग्दो यार। हो भने बिहान यस्तो क्लियर हुन्छ तपाईँको, 8-9 बजी चाहिँ यस्तो क्लियर देख्छ मौसम होइन। बेलुका भएपछि चाहिँ यो पुरै धुलै धुलो धुलै धुलो। ऊ त्यो डाँडा त झन् केही पनि देखाएको छैन, ऊ त्यो माथिको ऊ त्यो देख्नु भयो नि डाँडा, केही पनि छैन त्यहाँ त, पुरै बरफ बनेर बसे जस्तो पो देखिरहेको छ। घाम हेर्नु त, डाँडाको टुप्पामा त ऊ घाम हेर्नु त, घाम पनि त्यस्तो देखिरहेको छ, यस्तो धुलो उडिरहेको झ्याउ लाग्दो यार। त्यसले गर्दाखेरि चाहिँ रुवामर्की लाग्यो हुनाले गर्दाखेरि चाहिँ पुरै त्यो रनिङ हान्न आइदिएको। रनिङ त के भन्नु, अब हल्का पसिना निकाल्न आइदिएको। ड्युटी जाने आउने होइन, अब त्यो यस्तो धुलो उडिरहेको नि त होइन, धुलो यस्तो बवाल उडिरहेको, अनि त्यो धुलो रुवामर्की पनि लागिरहेको छ। भएर चाहिँ अनि चाहिँ पसिना अलिअलि बगाउनु पऱ्यो भनेर आइदिएको। फेरि त्यहाँ तपाईँको पानी यस्तो छर्किरहेको रहेछ ग्राउन्डमा, हावा यस्तो चलेको, त्यही माथि धुलो धुवाँ है। साउदीमा यस्तो चलेको कि तपाईँ साउदीको अब्बामा तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, साउदीमा साथीहरू हुनुहुन्छ भने यसो कमेन्ट गर्नुहोला। तपाईँहरूतिर तपाईँ भन्दा नि यो अब अब्बामा चाहिँ यस्तो छ, रियादतिर कस्तो के छ है। एक्सर्साइज नगरेको धेरै भएको थियो नि त है मेरो, लगभग एक महिना 2 महिना जति चाहिँ तपाईँको ग्याप भयो होला। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको 1 मिनट दौडिँदा पनि कस्तो सुवासुवा भइदिने क्या है। ल अन्त यार के रहेछ यार, कुन चाहिँ यस्तरी झुन्डिरहेको रहेछ भनेको त माकुरी त यो त बनाएको पो रहेछ यार। सातो गइदिरहेको क्या मेरो त यार। त्यही हो, अब ज्यान चाहिँ फिटिङै राख्नुपर्छ होइन। पुरै तपाईँको नदौडेको त 2-3 महिनै भइसकेको थियो, अहिले पुरै स्वाँ हुन थालेछ। आएमे मैले पुसअप नगरेको पनि धेरै भएछ होइन, कति सक्दो रहेछ आज पुसअप। टक्कसँगले क्यामेरा यहाँ राखौँ, यस्तो गरेर। 8, नसकिने रहेछ यार। पुसअपहरू यस्तो एक्सर्साइज नगरे ठ्याक्कै तपाईँको एक महिना भइसकेको थियो, नसकिने रहेछ कि अब धेरै स्वाँ हुने रहेछ र कन्टिन्यू गर्नुपर्ने रहेछ होइन। पसिना नि हल्का भर्खर भर्खर आएछ है। अब यस्तो एक राउन्ड हान्ने। अस्ति नै यो यहाँ चाहिँ टन्नै साग देखाएको थियो दुई एक हप्ता अगाडि, तर आज त पुरै छैन त, अनि पुरै मरिसकेको छ त। हुन त यो पानी कसले लाउँछ र? डेन्जरै थियो कि यहाँनिर यार, यस्तो भइसकेछ है। ए, पुरै यस्तो गुन्द्रुक भइसकेछ। यो चाहिँ सही छ क्या, यो चाहिँ अचार खानालाई। यसको नाम चाहिँ के पो भन्छ यार, यसको नामै आएन। यसको नाम हो पुदिना, पुदिना है। अब खानु, अचार खानु चाहिँ यसको कुटेर यसो टक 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 पारेर बबाल यस्तो मिठो हुन्छ कि सेन्ट यस्तो दामी छ सेन्ट है। पुदिना तपाईँहरूलाई कतिको मनपर्छ, तर दामी मिठो लाग्छ यार मलाई त्यो। उसमा लसुन अदुवाहरू कुटेर हालेर यस्तो दामी टेस्ट आउँछ कि चियामा हाल्दा झन् बब्बालै हुन्छ है। टन्नै छ साग थियो, साग अब टन्नै पहिला हिजो एक दुई हप्ता अगाडि त टन्नै देखाएको थियो, आज त चिरिपै बनाइसकेको छ, मरिसकेको छ पुरै। अब पानी कसले हाल्ने यहाँनिर होइन। सो हाम्रो अकोमोडेसन चाहिँ यो भिल्ला, उतापट्टि चाहिँ दुई तिनवटै छ।
साथीहरू, म चाहिँ मर्निङ वाक गएर, मर्निङ वाक होइन, इभिनिङ वाक गएर आएर फ्रेस भएर चाहिँ टक्कसँगले खाना खाएर अनि रुममा आएर ढल्किरहेको। सो आजलाई चाहिँ भिडियो यतिकै गर्न चाहन्छु होइन। अनि भिडियो के कस्तो लाग्छ सो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, thank you for watching the video. Don't forget to like, comment, share, subscribe our channel भन्दै आजलाई बिदा हुन चाहन्छु। गुड नाइट एन्ड जय चन्द्र सूर्य।